ठुलो खुकुरीको आकृति अगाडि यो 52 मिटर लामो यो एउटा खुकुरीको आकृति छ भन्ने हामीले दाबी गरेका छौँ है।
अब धेरै नै अन्तिम अन्तिम पुगिसक्यो र पनि अब फिनिसिङहरू गर्नु गर्दा यताउति गर्दा समय टाइम लाग्छ भन्छ अलिकति, अझै पनि 10-15 दिन चाहिँ टाइम लाग्छ क्लियर गर्न।
हजुर, गोर्खा पितृथान पनि चिरिक्क बनेछ मामा।
त्यो त अब यसमा टाइल लाउनु पर्ने हो, अनि त्यहाँ अब खाना पनि हुन्छ भन्छ।
हजुर, छाना पनि हुन्छ, विशेष गरेर गोर्खाको पितृथान भनेर यहाँ यस्तो बन्दैछ र यतिको उठिसक्यो, छाना पनि हुन्छ अरे। यो ठ्याक्कै यो ढुङ्गा नै अत्यन्त अनौठो खालको ढुङ्गा, यो अहिले यहाँनिर चाहिँ यस्तो देखिरहेको छ।
अब चाहिँ एकदम भने जस्तो आफूले हेर्दाखेरि त भनेको जस्तै बन्यो जस्तो छ। अब अरूले हेर्दाखेरि कस्तो छ कि हजुर, पल्टनको खुकुरीहरू हेर्दाखेरि पल्टनको याद आउँछ।
यस्तो पल्टनको याद आउँछ नि मामा। यति गजबको स्टेज बन्यो अब यहाँ मिनी स्टेज, यहाँ कार्यक्रमहरू गर्दाखेरि पनि हुने मजाको स्टेज बनिसकेको छ यहाँनिर।
12-15 दिनमा चाहिँ हामीले लगभग सबै जति बनाउनु पर्ने सबै सघाउने प्लानमा चाहिँ यहाँ हतारिएका छौँ। अनि मैले प्रोजेक्ट टिमलाई पनि त्यही सल्लाह दिइरहेको छु।
यो ओपी पोस्ट भनेको चाहिँ तपाईँको यो जति पनि दुश्मन होइन बैरीलाई चाहिँ अब्जर्भ गर्ने हेर्ने क्या टाढाको, त्यसको चाहिँ यो ओपी पोस्ट हो।
हजुर, ए यहाँबाट ओपी पोस्ट। हजुर,
तपाईँको यो वरिपरि चाहिँ फेरि त्यो क्या सिनब्याग हुन्छ, सिनब्याग त्यो बोरामा चाहिँ बालुवा ठ्याक्कै उताबाट गोली हान्दा चाहिँ यहाँ छेक्ने हुन्छ क्या।
ए यहाँ काका, यहाँ के हुन्छ अरे काका? भनेको बालुवाको बोरा, अनि त्यो बालुवाले छेक्छ
अब छेक्छ नि त्यो, छेक्छ। वास्तविक हाम्रो देशमा चाहिँ यो राजनीति गर्ने पार्टीको नेताहरूको चाहिँ एउटा विकास गर्ने भिजन छैन होइन। अब केही नेताहरू आउँछन् त्यस्तो जनतालाई सेवा सुविधा दिन्छु र भिजन राम्रो भएको आउँछन्, इमान्दारिता भएको नेताहरू। अब उहाँहरूले गरिराखेको त्यो विकासहरू देखेर चाहिँ उहाँहरूलाई चाहिँ अब छटपटिन थाल्छ क्या, अरे यो आएर त यस्तो पो गर्नु थाल्यो, उस्तो हामी पो तल पऱ्यौँ भन्ने हिसाबले नै हो उहाँहरूले त्यो छटपटाएर।
है। ए
अनि सानो कुरा राम्रै गरे पनि त्यो अब त्यहाँ चाहिँ विभिन्न आरोप लाउने त्यो चाहिँ छ क्या।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज धेरै दिनपछि त नभनौँ, केही दिनको ग्यापपछि आज फेरि यहाँलाई श्रम संस्कृति पार्क ल्याइसकेको छु। श्रम संस्कृति पार्कको यो श्रमदान चौतारी पछाडि अब तपाईँलाई यो हो गोर्खा चौतारीको सुन्दर बाटो। यो रङ्गिन गोर्खा चौतारीको सुन्दर बाटो हुँदै आज गोर्खा चौतारीको पछिल्लो अपडेट के छ अनि कसरी काम भइरहेको छ, त्यहाँ के के कामहरू भइरहेका छन्, अहिलेसम्म के छ अवस्था भन्ने बारेमा जानकारी दिनेछु। र गोर्खा चौतारीमा पछिल्लो समय चाहिँ अहिले हप्ताको 2 दिन तपाईँको श्रमदान हुन्छ, सोमबार र बिहिबार। आज सोमबार, तर म श्रमदानभन्दा अलिक पछाडि आइपुगेको छु, किनभने आज निकै ठुलो पानी पर्यो र यसले गर्दाखेरि म अलिक ढिलो आइपुगेँ। के छ त अवस्था, के के बन्दैछ, कति काम सम्पन्न भयो भन्ने बारेमा आज गोर्खा चौतारीको अपडेट दिने नै छु। हेर्नुहोस् त, यति सुन्दर यति राम्रो गोर्खा चौतारी बन्दैछ। म तपाईँलाई अगाडि लिएर जान्छु। यहाँका प्रगति र प्रोग्रेसका कुराहरू थुप्रै थिए र यहाँ यतिखेर यो गार्डन बनाउनुको लागि उहाँहरू लागि परिरहनु भएको छ दिदीबहिनीहरू, र फुल रोपिँदैछ धमाधम है। लाभुङ भ्यू पोइन्ट त्यस्तै बन्दैछ माथितिर। ल हेर्नुहोस्, फ्रन्टबाट तपाईँलाई आज म देखाउँछु गोर्खा चौतारीको पछिल्लो अपडेट के छ त भनेर। ल हेर्नुहोस्, यति सुन्दर यति राम्रो गोर्खा चौतारी। र यहाँले देखिरहनु भएको छ यो ठुलो खुकुरीको आकृति अगाडि यो 52 मिटर लामो गोर्खा यो एउटा खुकुरीको आकृति छ भन्ने हामीले दाबी गरेका छौँ है। यो ठ्याक्कै गेटमा छ, यसरी अगाडिपट्टि यो म्यानेज गरिँदैछ। ल हेर्नुहोस् त, यसरी चाहिँ अत्यन्त सुन्दर गोर्खा चौतारी बनिरहेको छ। र म तपाईँलाई यतातिर लान्छु। आज श्रमदान पनि भयो, यहाँ फुलबारीहरू कस्तो कस्तो फुलबारीहरू बन्यो, अहिले कस्तो अपग्रेड भइरहेको छ भन्ने बारेमा जानकारी दिनेछु। यहाँ देखिरहनु भएको छ, यसरी काम भइरहेको छ। हेर्नुहोस् ल, गजबको फुलबारी यसरी बन्यो।
र यहाँ दिदीबहिनीहरू धुमाधुम काम गर्दै हुनुहुन्छ। म यता ल्याउँछु यसलाई। ल हेर्नुहोस्, यता श्रमदान जारी रहेको छ। नमस्कार मामा, हजुर नमस्कार। श्रमदान जारी छ गोर्खा चौतारीमा। हाम्रो धनबोल मामा हुनुहुन्छ। मामा हजुर नमस्कार, श्रमदान जारी
नमस्कार भान्जा, नमस्कार। हजुर, आज श्रमदान जारी छ। अहिले भर्खर घाँस रोपेर माथितिर भर्खर भित्रतिर रोपियो।
है। हजुर
अब चाहिँ अब घाँस बिउ सकेर अब फेरि अब अलिकति बाँकी छ, त्यो चाहिँ अब भोलि फेरि अर्को पर्सिको श्रमदानमा चाहिँ
कस्तो अब लगभग लगभग काम धेरै सकियो नि।
अब धेरै नै अन्तिम अन्तिम पुगिसक्यो र पनि अब फिनिसिङहरू गर्नु गर्दा यताउति गर्दा समेट्दा टाइम लाग्छ भन्दा अलिकति अझै पनि 10-15 दिन चाहिँ टाइम लाग्छ।
हजुर
केही हजुर त्यो त फेरि त अब यसमा टाइल लाउनु पर्ने हो, अनि त्यहाँ अब खाना पनि हुन्छ भन्दा, खाना पनि यस्तो हुन्छ, खाना बिना त भएन, खाना पकाइरहनु।
गोर्खा पितृथान पनि चिरिक्क बनेछ मामा। हजुर खाना पनि हुन्छ? ओहो ल मामा हस् धन्यवाद, म यता जान्छु।
हस्, धन्यवाद भन्दा तपाईँलाई।
गोर्खा पितृथानतिर लिएर जाँदैछु दर्शक महानुभाव। यो लाहुरेहरूको एउटा विशेष गरेर गोर्खाको पितृथान भनेर यहाँ यस्तो बन्दैछ र यतिको उठिसक्यो। छाना पनि हुन्छ अरे। यो ठ्याक्कै यो ढुङ्गा नै अत्यन्त अनौठो खालको ढुङ्गा। यो अहिले यहाँनिर चाहिँ यस्तो देखिरहेछ। यो अनौठो ढुङ्गा ठ्याक्कै बोट लगाएर लडाइँमा हिँड्न लागेको सिपाही जस्तो देखिने यो दृश्यले गर्दा नै यो ढुङ्गाको आकृतिले नै अत्यन्त मोहित हुनुभएको छ हाम्रो लाहुरे मामाहरू। र यसरी गोर्खा पितृथान अनि यहाँ भर्खरै उहाँहरूले चाहिँ झार रोपिसक्नु भएको छ, कोदे झार, पानीले पनि साथ दिइरहेको छ र यसरी काम तीव्र गतिमै भइरहेको म यहाँलाई जानकारी गराउँदै म यतातिर लिएर जाँदैछु अझै। ल यसरी काम भइरहेको छ। यहाँ पल्लोपट्टि झार रोप्नुभयो, खतरा रोप्नुभयो है। म तपाईँहरूलाई गोर्खा चौतारीको माथिबाट तपाईँहरूलाई देखाउने नै छु, जानकारी दिनेछु। र यतिखेर हाम्रो चौतारी टिम, गोर्खा चौतारी टिम तीव्रै गतिमा उहाँहरू पनि लागिरहनु भएको छ। हजुर सेवारो नमस्कार नमस्कार। लु है, भनेपछि आज श्रमदान सकियो,
आज हाम्रो चाहिँ अलिक ढिलो भयो,
किन पो त्यस्तो भयो?
पानीले ढिलो सुरु गर्यो, झन् एक घन्टा रोक्यो।
हजुर एक घन्टा रोक्यो, फेरि ठुलो पानी आयो, तर बाढी चाहिँ आएन रहेछ नि है।
नर्मल यतिको हाम्रो मेरो ठेगा त कसले पो बोकेर गयो हौ?
तपाईँको फेजाउ यहाँ पर छ
ए खै त्यो भरे फेरि गाडी काट्नेलाई त
है।
गाडी काट्ने खुकुरीवाला राखौँ है। दिदी जाँदा त खुकुरी लगेर जानु पऱ्यो नि। लिम्बूको त एउटा खुकुरी त चाहिन्छ त गाडी।
दर्शक महानुभाव, गोर्खा चौतारी वरिपरि हेर्दाखेरि यस्तो बनिसकेको छ, यहाँले देखिरहनु भएको छ। चट्टसँग गार्डन अनि यतातिर चाहिँ फुटपाथ यस्तो हिँड्ने बनेको छ होइन। साँच्चै सुन्दर बनेको छ र झन् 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 बन्दै गइरहेको छ। यसले गर्दाखेरि पनि चाहिँ गोर्खा चौतारी लगभग लगभग वाउ भन्ने खालकै बन्दै गइरहेको छ। र यता चाहिँ हाम्रो कौडा मामा हुन्छ, मामा सेवारो। चौतारी साँच्चै चौतारी बन्यो नि त अब त।
अब चाहिँ एकदम भने जस्तो आफूले हेर्दाखेरि त भनेको जस्तै बन्यो जस्तो छ। अब अरूले हेर्दाखेरि कस्तो छ कि अझ पल्टनको खुकुरीहरू हेर्दाखेरि पल्टनको याद आउँछ।
यसो पल्टनको याद आउँछ नि मामा होइन,
अनि यसो हेर्दाखेरि बेस टोपीतिर लगाइहिँडेको जस्तो पनि त्यस्तो पनि लाग्छ।
लाग्छ है। अनि यहाँको गार्डन पनि त्यही हिसाबमा बन्दैछ
गार्डनहरू पनि मजाले। अनि यहाँ झार रोपे पनि झन्डै 4-5 दिन रोप्यौँ होला यहाँनिर।
है। आज पनि रोप्नुभयो
आज पनि रोप्यौँ। फिनिसिङ गर्नु नै साह्रो पर्दो रहेछ सबै। एउटा हेऱ्यो एउटा फेरि अलिकति अनकम्प्लिट जस्तो देखिने, एउटा हेऱ्यो फेरि त्यतातिर पनि अलिकति अनकम्प्लिट देखिने, त्यस्तै त्यस्तै भइराखेको छ।
हजुर है। अब लगभग लगभग के बाँकी रह्यो मामा? अब
अब यहाँनिर माथि अब लाभुङ भ्यू पोइन्टको त्यो माथि
माथितिरपट्टि पिकनिक स्पटको कुरा छ होइन?
कुर्सी त्यो बेन्चहरू राखेको छैन।
हजुर
अनि त्यहाँदेखि अलिकति माथिल्लोपट्टि पनि यसो पिकनिकहरू यसो बसेर ड्राई पिकनिक खाने, यसो बसेर आफूले पकाएर ल्याएर खाने ठाउँ पनि त्यो पनि हुन्छ कि भन्ने खालको ऊ छ।
स्पट जस्तो ए है, भनेपछि लगभग लगभग फिनिसिङ भयो,
अब डनरहरू निस्क्यो भने अब फिनिसिङ भयो,
एउटा मिनी गोर्खा क्याम्प नै बन्यो,
क्याम्पै बन्यो। अब वरिपरि फेन्सहरू छ, यो यसो यो फेन्सहरू हेर्दाखेरि चाहिँ पहिलाको क्याम्पको त्यो हप्पा क्याम्पको ऊ जस्तै लाग्छ, याद आउँछ।
याद आउँछ है। धन्यवाद। भर्खरै चाहिँ म हाम्रो कमल लाबुङ मामासँग मैले कुराकानी गरेँ र जति हेऱ्यो हेरौँ हेरौँ लाग्ने, जति तपाईँलाई देखाउँ देखाउँ लागिरहने है गोर्खा चौतारी यस्तो बनिरहेको छ। म तपाईँलाई माथिबाट भ्यू त देखाउँछु अहिले एकछिनमा, र म यता लान्छु है त तपाईँलाई है। यो यतातिर चाहिँ तपाईँको के छ भन्दाखेरि काम तीव्र गतिमा भइरहेको छ। यहाँ भित्रको चाहिँ अब यो अचम्म गजबको भित्र छ, यो चाहिँ बङ्कर हो र यो सँगै ओपी पोस्ट बनेको छ होइन। अब लगभग लगभग गोर्खा चौतारीको धेरै जसो काम सम्पन्न भइसकेको छ र आजको चाहिँ जुन पानी परेको कारणले पनि अलिकति भयो। ओहो ल, यहाँ स्टेज बनिसकेछ गाँठे, यति गजबको स्टेज बन्यो। अब यहाँ मिनी स्टेज, यहाँ कार्यक्रमहरू गर्दाखेरि पनि हुने मजाको स्टेज बनिसकेको छ यहाँनिर। ल, हिजो अस्ति श्रमदान गर्दै गरेको मात्रै मैले दृश्य देखाएको थिएँ। आज यति गजबको स्टेज यो नम्बरी हटमा बनेको छ। यतिखेर हाम्रो पुनेन्द्र मामा हुन्छ। मामा सेवा र नमस्कार।
हजुर हजुर, सेवा सेवा।
धपेडी
हजुर,
कम्ता धपेडी छ गोर्खा चौतारीमा मामा।
के गर्नु अब यो जिन्दगी यस्तै छ।
पूर्ण मामा युकेमा, पुनेन्द्र मामालाई धपेडी यतिखेर
हजुर, बिजोकै छ तर ठिक छ। जस प्रेसर धेरै भए पनि टाइम पास मजाले भइरहेछ।
है।
तर सोचेको भन्दा अझै धेरै कमिटमेन्ट भइदियो, सघाउनु हम्मे हम्मे परिरहेछ।
है तब अब जस लगभग लगभग अब फाइनल चरण हो सकिएन मामा,
हजुर, यो संरचनाहरू त फाइनल चरण भन्दाखेरि पनि अब यो शिलालेखहरू टाल्न बाँकी नै छ।
बाँकी नै छ।
तल यो ब्याजहरू टालियो, त्यहाँबाट एक दुईवटा सुधार्नु पर्ने अवस्था पनि देखियो। अनि फेरि त्यो केही एक दुईवटा ब्याजहरूमा सुधार्नु पर्ने देखियो।
ए त्यो ब्याजहरूमा केही होइन?
अनि फेरि त्यो रेजिमेन्टहरूको शिलालेख, यस्तो त्यो इतिहासको शिलालेख अलिकति एक दुई दिन लाग्छ भनेर भनिरहेको छ साथीहरूले, उता लेख्ने टोलीले।
ए त्यो जुन ब्याज राखेको मुनि
आफ्नो पल्टनको त्यहाँ इतिहास हुन्छ, त्यो लेख्नलाई एक दुई दिन लाग्छ होला।
हजुर
तर लेखेर आइसकेकोहरू पनि टाल्न अलिकति टाइम लागिरहेछ। गर्दाखेरि लाग्छ होला त्यो 12-15 दिन त्यो सबै सघाउनु।
है। जस गोर्खा चौतारी अब 12-15 दिनमा लगभग लगभग धेरै कुरामा फिनिसिङ हुँदैछ।
12-15 दिनमा चाहिँ हामीले लगभग सबै जति बनाउनु पर्ने सबै सघाउने प्लानमा चाहिँ यहाँ हतारिया छौँ। अनि मैले प्रोजेक्ट टिमलाई पनि त्यही सल्लाह दिइरहेको छु।
ह्यान्डओभर र टेकओभरको मिति थियो नि मामा, कति भयो?
हजुर, नोभेम्बर 7, नोभेम्बरको 7, कार्तिकको चाहिँ 21 गति भेट्छ क्या
नोभेम्बर 7 तारिक। चट्टसँग हरियाली ढकमक्क फुल फुलिरहेको।
हो। त्यो बेलासम्ममा चाहिँ जति पनि अहिले हामीले माथि यो भित्ता हेर्नुभयो होला नि, आज कति एक दिन दुई दिन ठ्याक्कै 4 दिन भयो।
हजुर हजुर, 4 दिन लाग्यो रे।
आज अलिकति अझै पनि थोरै बिट मार्न सकेका छैन। अब भोलि 3-4 बोरा लिएर आएर त्यसलाई बिट मार्छौँ। त्यसपछि यो भित्ता चाहिँ सकियो।
हजुर
अनि त्यो माथि लाबुङ भ्यू पोइन्टदेखि पछाडिपट्टि त्यहाँ फेरि एउटा पिकनिक स्पट बनाउनै पर्ने भएको हुनाले त्यसको पनि सायद हप्ता 10 दिन लाग्छ होला त्यो वरिपरि।
हजुर।
त्यसपछि चाहिँ यता तल त्यो हाम्रो फ्ल्याग पोस्ट वरिपरि अनि त्यहाँनिर साइन पोस्ट, त्यहाँ एउटा मूर्ति राख्नुपर्ने छ, त्यसको वरिपरिको सरसफाइ अनि यो एरिया अब नेक्स्ट अर्को हप्ता चाहिँ हामी यो एरियामा लाग्छौँ।
ए
अनि यो टोइलेट चाहिँ अझै थोरै फिनिसिङ बाँकी छ। अनि यो अन्डरग्राउन्ड अफिस अलिकति फिनिसिङ बाँकी छ। यो सिताङ ब्रिज पनि अलिकति बाँकी छ। अब माथि लाबुङ भ्यू पोइन्टमा त्यहाँ अझै एउटा बेन्च फिक्स गर्नु बाँकी छ। त्यसपछि त्यो शिलालेखहरू टाल्न बाँकी छ। अब यहाँ शिलालेख त राखियो तर यसको बिटहरू बनाउनु बाँकी छ। यस्तै सानो सानो कुराहरूले अल्झाइरहेछ। गर्दा अहिले हामी एकछिनमा मिटिङ हामीले राखेको छौँ। अब आजको 15 दिनभित्र चाहिँ हामीले सबै सकाउने नै म हाम्रो अन्तिम टार्गेट हो।
निर्णय है मामा। अब गोर्खा चौतारीको अन्तिम चरणमा आइपुगिरहँदा होइन, अब क्रस खुकुरी राखियो, तोप राखियो, पल्टनको ब्याज राखियो, त्यो ब्याजको मुनिको लेख्ने मात्रै बाँकी रह्यो होइन मामा?
हजुर हजुर,
अनि त्यहाँदेखि अब दाताहरूको शिलालेख आइसकेको टाँस्न बाँकी।
आइसकेको छ, डाँस्नु मात्रै बाँकी छ। हजुर,
अब भनेपछि हामी पर्सेन्ट त निकै कुरा गर्थ्यौँ मामा, 98.99 नै भयो है।
90 अब त 99 नै भने पनि भयो, 99 नै भन्नु भयो मात्रै।
झन् हेर
अब चाहिँ काम सक्यो, त्यसलाई चाहिँ फिनिसिङ गर्न मात्रै बाँकी।
है, धरानका लाहुरेहरूलाई पछिल्लो समय गोर्खा चौतारीमा झरी बादल नै रोक्नु छोडो,
हजुर, अब त्यही नै भनौँ। अब असार, आज असार 16 गते होइन, गर्दा हाम्रो निरन्तर गइरहेछ।
आज पानीले रोकेन। हजुर
पानी पर्दा अब सानोतिनो पानीहरू त रोक्दैन नि, अब मुसलधारे पानीमा त सकिँदैन। गर्दाखेरि जस झरी पानीसँगै पनि हामीले सोचे जस्तो काम राम्रैसँग लाँदैछौँ अनि राम्रैसँग सम्पन्न गर्ने उद्देश्य साथ अबको 12-15 दिनमा सकाउँछौँ पनि।
है, अब सम्पूर्ण दाताहरूलाई 12-15 दिनको प्रतीक्षा भनिदिनु पर्यो होइन मामा हामीले।
हजुर हजुर
अब बनेका थुप्रै संरचनाहरू तपाईँले हाम्रो च्यानलबाट हेरिरहनु भएको छ र धेरै काम सम्पन्न हुँदैछ।
हजुर हजुर
यसको लागि अब मामाले भनिसक्नुभयो 12-15 दिनमा सकिँदैछ होइन।
हो ज्यू।
अन्तिममा दाताहरूलाई के भन्नुहुन्छ
उहाँहरूलाई हामी तिनटै सर्भिसको सबै टिमबाट चाहिँ हृदयदेखि नै धन्यवाद भन्न चाहन्छौँ। उहाँहरू बेगर हामीले मात्रै यहाँ केही गर्नु सक्ने अवस्था थिएन। उहाँहरूको साथ सपोर्टले गर्दाखेरि नै हामीले सोचे जस्तो प्रोजेक्ट यो यति राम्रो बनाउन सकियो। एउटा सानो गोर्खा चौतारीको एउटा प्लान लिएर अहिले सानो सानो क्याम्प नै बनाइयो। अब माथि लाभुङ भ्यू पोइन्टमा उभिएर हेर्दाखेरि तपाईँले सर्लक्कै एउटा क्याम्प नै देख्नुहुन्छ, यति राम्रो बनाइयो।
है? हजुर
गर्दाखेरि उहाँहरूलाई एकदम हामी सबैको तर्फबाट हृदयदेखि नै धन्यवाद। अनि हामी कोसिस गर्दैछौँ र सकेपछि फेरि उहाँहरूलाई हामी अपडेट दिनेछौँ। हस्, धन्यवाद।
धन्यवाद। अब यता ओपी पोस्टतिर जाँदैछु म र यहाँनिर हाम्रो काका हुनुहुन्छ। काका नमस्कार, सेवारो।
लु आशीर्वाद भतिज।
काका, ओपी पोस्टमा
हजुर
पल्टनको याद त कस्तो आउँछ नि, झलझली।
बहुतै आउँछ तपाईँको। यो ओपी पोस्ट भनेको चाहिँ तपाईँको यो जति पनि दुश्मन होइन बैरीलाई चाहिँ अब्जर्भ गर्ने हेर्ने क्या टाढाको त्यसको चाहिँ यो ओपी पोस्ट हो।
हजुर, ए यहाँबाट ओपी पोस्ट। हजुर,
तपाईँको यो वरिपरि चाहिँ फेरि त्यो क्या सिनब्याक हुन्छ, सेनब्याक त्यो बोरामा चाहिँ बालुवा ठ्याक्कै उताबाट गोली हान्दा चाहिँ यहाँ छेक्ने हुन्छ क्या।
ए यहाँ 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 काका, यहाँ के हुन्छ अरे काका? भनेको बालुवाको बोरा, अनि त्यो बालुवाले छेक्छ
अब छेक्छ नि त्यो, छेक्छ, ठुल्ठुलो चाहिँ होइन, मसिनो गोलीहरू चाहिँ छेक्छ।
है?
त्यसरी यो चाहिँ प्रोटेक्सन क्या।
माटो र बालुवामा के फरक हुन्छ र काका? माटो र बालुवामा?
माटो भनेको चाहिँ माटोबाट चाहिँ छिर्नु सक्छ, त्यो बालुवा चाहिँ एकदम मसिनो हुन्छ क्या।
ए अझै बालुवा चिसो भयो भने त अझै छेड्दैन अरे होइन?
त्यो भएको कारणले प्रायः जसो ओपी पोस्टमा चाहिँ एकदम वरिपरि चाहिँ जे होस् मान्छेको ज्यान प्रोटेक्ट गर्नको लागि त्यो ऊ बनाउँछ बोरामा क्या, लाएर टक्कै गर्छ।
हजुर,
त्यसले गर्दा त्यो ओपी पोस्ट चाहिँ तपाईँको टाढो टाढोबाट आउने दुश्मनलाई चाहिँ हेर्ने है, हेर्ने।
ए
त्यसमा चाहिँ हेर्ने चाहिँ अब विभिन्न खालको चाहिँ हुन्छ दूरबिन क्या, पर टाढोको पनि नजिक ल्याउने होइन। अब दुश्मन कहाँ छ के छ भनेर त त्यो ओपी पोस्टमा बस्ने ड्युटीले हेर्नुपर्छ।
हजुर हजुर
त्यो ड्युटीले चाहिँ अब दुश्मन देख्यो भने चाहिँ अनि यति सौ माइल्स यति सौ किलोमिटरमा चाहिँ दुश्मन यतिजना आउँदैछ भनेर चाहिँ त्यहाँबाट रेडियोबाट ठ्याक्कै खबर गर्नु, सूचना दिनुपर्छ।
हजुर, छ सूचना दिनुपर्ने। यस्तै जङ्गलमै हुन्छ काका?
त्यो हुन्छ नि त, हुन्छ एकदम एकदम लुकी छिपी बसेको हुन्छ।
जङ्गलदेखि बाहिर देखिने गरी होइन?
हो
ए ओपी पोस्ट भनेर लुकेर त्यो चर्चा गर्ने ठाउँ।
लुकेर हो त्यो गर्ने। यहाँ अब यो सबै क्यामोफ्लाइज हुन्छ त क्या, झार जस्तै ऊ भएकोहरू त्यहाँ।
ए हजुर,
यसमा पनि यो पनि पर टाढाबाट
देख्नु भएन।
नदेख्ने किसिमको, जस्तै यो यहाँको कस्तो जङ्गलहरू छ नि त्यही खालको चाहिँ त्यसै त्यहाँ चाहिँ उ गरेको हुन्छ क्या।
ए
त्यसरी त्यो खालको हुन्छ ओपी।
काका, अब सकियो नि गोर्खा चौतारी त।
गोर्खा चौरी त मोटामोटी अब 10-12 दिनमा सक्यो।
तपाईँलाई चाहिँ युकेदेखि आएदेखिको गोर्खा चौतारी
हजुर
धरानको सबै अभियानमा यति सक्रिय, ऊर्जा चाहिँ केले दिन्छ नि काका?
हजुर। ऊर्जा तपाईँको यो ऊर्जा कसरी दियो भने हाम्रो अब मेन कुरो हाम्रो मेयर हर्क साम्पाङ आएपछि उहाँको भिजन अनि देखेर, उहाँको इमान्दारिता देखेर है, र नि हाम्रो चाहिँ ऊर्जा बढ्यो क्या। अब उहाँले एक पैसा म ऊ खाँदिनँ पनि, अरूलाई खानु पनि दिन्न भनेर उहाँको वचन र उहाँले कसम पनि खानुभएको थियो, मैले यदि भ्रष्टाचार गरेँ भने मलाई भानुचोकमा लगेर यस्तो यस्तो गरेर यस्तो गरेर 7 दिनमा मलाई उ गर्नु, म 7 दिनमा म धरान छोडेर म हिँड्छु।
प्रमाणित गरे
उहाँले त्यो कसम खाएको हुनाले र उहाँको इमान्दारिताले नै हामीलाई चाहिँ एकदमै विश्वास दिलायो।
लाहुरेहरूलाई।
लाहुरेल तपाईँको उहाँ जितेको भोलिपल्टदेखि उहाँ अब यो सबै खोला नालातिर उहाँ रेखे गरेर, उहाँ सर्वे गरेर उहाँ धराने जनताहरूले चाहिँ पानी खुवाउनुको लागि उहाँ लागि पर्नुभयो। त्यसको साथसाथ हामीले उहाँलाई, हामी जनताहरू पनि उहाँलाई साथ सहयोग गऱ्यौँ र त्यसरी हामीले चाहिँ विश्वास, मेरो जिउको विश्वास लागेर नै हामी यसरी श्रमदानमा लागि परेको।
हजुर काका, अब एक प्रकारले श्रम अभियान र श्रमदानले धरानमा एउटा गजबको परिवर्तन ल्याइरहेको छ।
हजुर
अझ श्रम संस्कृति पार्कमा त मुख्य संरचना नै लाहुरेले बनाउँदैछन् होइन।
हजुर
अब यो चाहिँ तपाईँको चाहिँ कार्तिकमा चाहिँ यहाँ उद्घाटन नोभेम्बर होइन, नोभेम्बर 7मा चाहिँ नगरपालिकालाई हस्तान्तरण पनि गर्दै हुनुहुन्छ।
हजुर, नोभेम्बर 7। हजुर
यति राम्रो काम भएको छ। 348 मिटर लामो ट्रेन पनि श्रमदानबाट बन्यो। 1.5 करोडभन्दा बढीको बजेटको योजना बनेको ठाउँमा आज 25-26 लाखले सकियो है।
हजुर हजुर
यसरी काम भइरहेको छ। पछिल्लो समय धरानमा अचम्मको दृश्य देख्न थाल्यो नि काका।
हो हजुर
तपाईँ लाहुरे हुनुहुन्छ, देश विदेश भोगेर आउनु भएको छ, के पो हुन लाग्यो धरानमा अहिले त?
हजुर।
कता डोजरको चाबी खोसिन्छ, कता चाहिँ तपाईँको चाबी फुटाइन्छ
यो यसो हो, तपाईँलाई सोधिहाल्नुभयो। वास्तविक हाम्रो देशमा चाहिँ यो राजनीति गर्ने पार्टीको नेताहरूको चाहिँ एउटा विकास गर्ने भिजन छैन होइन। अब केही नेताहरू आउँछन् त्यस्तो जनतालाई सेवा सुविधा दिन्छु र भिजन राम्रो भएको आउँछन्, इमान्दारिता भएको नेताहरू। अब उहाँहरूले गरिराखेको त्यो विकासहरू देखेर चाहिँ उहाँहरूलाई चाहिँ अब छटपटिन थाल्छ क्या, अरे यो आएर त यस्तो पो गर्नु थाल्यो, उस्तो हामी पो तल पऱ्यौँ भन्ने हिसाबले नै हो उहाँहरूले त्यो छटपटाएर अनि सानो कुरा राम्रै गरे पनि त्यो अब त्यहाँ चाहिँ विभिन्न आरोप लाउने त्यो चाहिँ छ क्या।
है। ए हजुर,
त्यो वास्तवमा त्यसो हुनु हुँदैन थियो। यदि उहाँहरू चाहिँ देश र जनताको लागि इमान्दारीका साथ राजनीति गर्ने नेता हो भने उहाँहरूले त्यस्तो गर्नु हुँदैन थियो। किनभने उहाँहरूले बरु त राम्रो गर्नेलाई उहाँले सेवा राम्रो गर्नु हुँदैछ उहाँले भन्नुपर्ने हो।
स्याबास पो दिनुपर्ने त।
तर त्यो पहिलादेखिको नै अब त्यस्तो छ क्या। त्यसले गर्दाखेरि अब के भन्नु मैले, अब म त अब बेलायतमा करिब करिब 33-35 वर्ष म बिताएर आएको। अब 15 वर्ष त अब उसमै जागिरमै, त्यसपछि रिटायर भएर अनि फेरि गएर म 18 वर्ष त्यहाँ सिभिल जीवनमा नोकरी गरेर बसेको कारणले त्यहाँको यथार्थ सबै अब राजनीतिकदेखि सामाजिकदेखि हरेक कुरो मैले त त्यहाँको सबै आफूलाई थाहा भयो क्या बेलायत।
बेलायत मात्र होइन, स्विजरल्यान्डको राजनीति र त्यहाँको जनजीवन बुझेर आउनुभयो होइन।
हजुर बुझेँ हजुर हजुर। त्यसले गर्दाखेरि देशमा चाहिँ नेताहरू कस्तो हुनुपर्दो रहेछ र देश कसरी विकास गर्नु पर्दो रहेछ, कसरी विकास भएको रहेछ भन्ने चाहिँ मैले चाहिँ यथार्थ बुझेको छु कि। त्यो बुझेको हुनाले चाहिँ अब म पनि यहाँनिर आएर अब नेताहरू, राम्रो नेताहरूले चाहिँ जस्तै हाम्रो हर्क साम्पाङ जस्तो नेताहरूलाई चाहिँ म त साथ सहयोग गर्न आएको, म राजनीति गर्नुलाई आएको होइन। अनि उहाँहरूलाई सकेको चाहिँ साथ दिउँला, सहयोग गरौँला र नयाँ पुस्तालाई चाहिँ मैले पनि केही यसो होइन दर्शन दिउँला, यसरी गरौँ यसरी लागौँ भन्ने हिसाबले म पनि यहाँ लागि परेको छु।
एउटा कुरा चाहिँ नि, अब तपाईँ यत्रो लामो समयसम्म विदेशमा नोकरी गर्नुभयो, तर अन्ततगत तपाईँले आफ्नो जन्मभूमिलाई नै माया गरेर फेरि फर्केर युके त्यागे भतिज भन्नुभयो, थाल्नुभयो, यहाँ अभियानमा जुटिनुभयो, यति साह्रो लागिरहनु भएको छ। मेयर हर्क साम्पाङको भिजन मन परेरै हो
हजुर हजुर, एकदम 100% एकदम कारण त्यही, मुख्य कारण त्यही हो।
कारण
हजुर
तपाईँलाई यो देशका कुनै नेताहरूको भिजन, कुनै नेताको कामले तपाईँलाई योभन्दा अगाडि प्रभाव पार्न सकेको थिएन।
सकेन। अब म त किनभने पञ्चायतकालदेखि लिएर सबै बुझ्दै आएँ नि त तपाईँको है।
हजुर
योभन्दा अगाडिको धरानको मेयरहरू थुप्रै भए होइन। अब भोट पनि आफूले पनि दियो, कुनै बेला अब नेपाल आउँदाखेरि त्यस्तो समय मिल्यो दियो। तर हर्क साम्पाङ जस्तो भिजन भएको र उहाँ चाहिँ एकदमै जनताहरूसँग मिलेर श्रम गर्ने, श्रम गरेर चाहिँ विकास गर्नुपर्छ भन्ने त्यस्तो भिजन भएको चाहिँ मैले देखिनँ। त्यसले गर्दाखेरि अहिले हामी आम धरानवासी जनताहरू प्रभाव यो मेयर हर्कको जुन विकासको कामहरू देख्दाखेरि हामी एकदमै उत्साहित भएको छौँ, प्रभावित भएको छौँ।
हजुर,
त्यसरी हामी जनताहरूले चाहिँ उहाँलाई साथ सहयोग गरिरहेको छौँ।
अब एउटा कस्तो भने कोकाको भिरदेखि लिएर हरेक अभियानमा जुटिरहने, अन्ततगत नम्बरी हट तपाईँको संयोजनमा बन्यो यति राम्रो होइन, गोर्खा चौतारीमा त्यत्तिकै लगाव तपाईँको।
हजुर हजुर।
आज धरानको यो जुन खालको एउटा घटनाक्रमहरू देख्दाखेरि साह्रै मन दुख्छ है काका।
होइन, यो स्वाभाविकै दुख्ने हुन्छ, किनभने
उपमेयरज्यूको जुन खालको पछिल्लो अवस्थामा उहाँमा देखिएको जुन खालको एउटा घटनाक्रमले झन् कति धेरै विश्वास थियो, आशा थियो होइन त लाहुरेहरूको, हो कि होइन काका?
हजुर हो एकदम हजुर हजुर। यसमा त अब हामीलाई पहिला लागेको थियो उपमेयर पनि एकदमै जनताको सेवा गर्ने इमान्दारी रहेछ भन्ने चाहिँ हामीले लागेको थियो सुरुमा क्या। करिब करिब एक साल या 18 महिना जति त उहाँहरू त एउटा मेयर उपमेयर त हलगोरो जस्तै उहाँहरू लागु पर्नु भएको थियो नि।
हो।
अनि हामीले जनताले, धरानवासी जनतालाई देश विदेशमा भएकोले त हामीले विश्वास जागेको थियो।
अहिले त्यो हलगोरुसँग नारिनु मन पर्यो नि, तपाईँले भेट्नुभयो?
अनि त्यो लागेको थियो। होइन, मैले भेटिनँ, म उतै थिएँ बेलायतमा भएर पनि मैले प्रत्येक दिन हेर्थेँ।
लोभै लाग्दो है।
अरे हो, सबैले भन्थ्यो कस्तो हलगोरु मिलेको है भन्थ्यौँ।
अम्मा
तर त्यो पछि उहाँ ठ्याक्कै कसरी परिवर्तन हुनुभयो, उहाँ त्यसरी परिवर्तन हुँदै थियो। जुन पहिला थियो हलगोरु त्यस्तै उहाँले चाहिँ 5 वर्षसम्म चाहिँ उहाँ मेयरसँग मिलेर चाहिँ विकासको कार्यहरू गरेको भए तपाईँ हामीले पछि अब 5 वर्षपछि त उहाँलाई नै हामी विश्वास दिन्थ्यौँ उपमेयरलाई, होइन? हामी मेयर जस्तै नै बनाउँथ्यौँ नि सिधै कुरो। तर उहाँ त्यसमा चुक्नुभयो, उहाँले बाटो बिराउनु भयो। अनि हामी जनताको विश्वास उहाँ उपमेयरमा छैन अहिले। तपाईँ यस्तो नगर्नु पर्थ्यो।
हजुर
सायद उहाँ कसरी अब परिवर्तन हुनु छक्कै पर्यो के, बा कसैले उहाँलाई उचाल्यो कि बा माथि पार्टीको निर्देशनबाट हो कि, है, विभिन्न कारण हुनसक्छ। तर उहाँ अब राजनीति गर्ने मान्छे हो भनेदेखि उहाँले जनताको लागि सेवाको राजनीति गर्ने हो भने उहाँले त्यो पहिलाको जस्तो बाटो नबिराउनु पर्ने क्या, हलगोरुमै बस्नु हुनु पर्थ्यो र पो जनताले उहाँलाई चाहिँ मूल्याङ्कन गर्नुहुन्थ्यो अनि जनताले विश्वास गर्नुहुन्थ्यो। तर उहाँ चुक्नुभयो अहिले। दुःख लाग्छ मलाई पनि पहिलाको हलगोरु सम्झिँदा, अहिले दुःख लाग्छ उपमेयरसँग।
है है। अहिले त बोल्नु पनि पो हुँदैन त, अहिले उजुरी पर्छ
हजुर हो एकदम, हजुर हजुर हजुर।
होइन। अहिले मिना सिंहलाई पक्राउ गर्नका लागि उजुरी पर्यो, यो विषयमा चाहिँ के भन्नुहुन्छ?
अब यो विषयमा खासैमा अब खै उहाँले कुन हिसाबले त्यस्तो गर्नुभयो, तर उहाँको पनि त चेली हो नि त, उहाँको पनि त बहिनी हो नि त, होइन? उहाँले हरेक कुरोले उहाँले सम्झनु पर्थ्यो। वास्तवमा उहाँले नचाहिँदो असर पर्ने स्ट्याटस त लेख्नु भएको छैन, हामीले पनि सब तपाईँ हामी सबैले देखेका छौँ। तर उपमेयरले त्यसो चाहिँ नगर्नु पर्ने थियो। एउटा उहाँ जनप्रतिनिधि भएको कारणले उहाँले हरेक कुरो अगाडि पछाडि सबै उहाँले चाहिँ जे होस् विचार गर्नु पर्थ्यो। किनभने उहाँ अब मिना सिंह भनेको त एउटा कलाकारको एउटा हो नि त, होइन,
हो, एउटा अभियानकर्मी।
अभियानकर्मी हो। त्यसले गर्दाखेरि खासैमा मिना सिंहले त्यति नै लेख्दामा उहाँले त्यस्तो चाहिँ नगर्नुपर्ने हो। तर के गर्ने अब हामीले भनेर नहुने, हाम्रो उपमेयरको अब के हो खासमा विचार, त्यसो चाहिँ नगरिदिएको भए हुने थियो भन्ने मलाई लाग्छ।
अब काका देवराज काका धेरै लामो समयदेखि सक्रिय हुनुहुन्छ, घर व्यवहार एकातिर होला,
हजुर हजुर
हातमा ग्रिप लगाएर पन्जा लगाएर भिज्दै रुच्दै स्वास्थ्य समेत प्रवाह नगरिकन खट्ने तपाईँ यतिखेर आज गोर्खा चौतारीको अन्तिम चरणमा काम गर्दै हुनुहुन्थ्यो र मैले यहाँनिर ओपी पोस्टमा चढेर गफ गऱ्यौँ।
हजुर
ओपी पोस्टको बारेमा धेरै राम्रो जानकारी दिनुभयो।
हजुर।
देश विदेशबाट हेरिरहने गोर्खा चौतारीलाई माया गर्ने, धरानको अभियानप्रति साह्रै चिन्ता र चासो लिने सम्पूर्ण नेपाली दाजुभाइहरूलाई के भन्नुहुन्छ तपाईँ?
म सम्पूर्णले जति पनि अब हाम्रो एमटिभी अनलाइन मिडियामा हेर्नुहुने जति पनि देश विदेशमा हुने दर्शकहरूलाई मेरो सर्वप्रथम मेरो नमस्कार र सेवा ढोक छ। अब तपाईँहरूले चाहिँ यसरी नै साथ सहयोग गर्नुहोला। हामी यहाँनिर धरानवासी जति पनि श्रममा खटिरहेछौँ, यो विकासको अभियानलाई हामी अगाडि बढाइरहेछौँ, मेयरज्यूलाई साथ सहयोग दिइरहेछौँ। तपाईँहरूले बाहिरबाट एकदमै अब आर्थिक सहयोग दिनुभएको छ, त्यसले गर्दाखेरि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै निरन्तर तपाईँहरूको साथ सहयोग हामीलाई आवश्यक छ, किनभने हामीले देशको चाहिँ एउटा मुहार चाहिँ परिवर्तन गर्नुपर्नेछ, देशलाई हामीले परिवर्तन गर्नुपर्नेछ। त्यसले गर्दाखेरि तपाईँ हामी सम्पूर्णले चाहिँ यसमा चाहिँ लागि पऱ्यौँ, त्यही नै म भन्न चाहन्छु।
हस् मामा, धन्यवाद।
हस्।
दर्शक महानुभाव, गोर्खा चौतारीको पछिल्लो अपडेट यो सिताङ ब्रिज। भर्खरै हाम्रो देवराज काकासँग धेरै कुरा गरेँ मैले। काका यो अर्थमा भने जो चाहिँ हाम्रो साँगुरीगढी गाउँपालिकाका अध्यक्ष जितेन्द्र रुमदालीलाई म भाइ, धीरेन्द्र रुमदाली साथी, त्यो हिसाबमा पनि चाहिँ मैले उहाँहरूको काका हुनुहुन्छ उहाँ, र त्यसले पनि मैले उहाँलाई सानो यो अर्थमा काका भने, अन्यथा नलिदिनु होला भन्न चाहेँ। र मेरो आदरणीय काका को अत्यन्त राम्रो यो कुरासँगै म यतिखेर लाबुङ भ्यू पोइन्टमा जाँदैछु र त्यहाँबाट गोर्खा चौतारीको थोरै दृश्य अवलोकन गराउँदै म बिदा माग्नेछु। के छ त आजको यहाँको अवस्था भनेर तपाईँलाई जानकारी दिन गइरहेको यो भिडियो। यति राम्रो लाबुङ भ्यू पोइन्ट बनेको छ र यहाँ यति राम्रो टहरा बनिसकेको छ र खुकुरी चट्ट राखेपछिको यो लाबुङ भ्यू पोइन्टबाट देखिने यो दृश्य गोर्खा चौतारीको वाउ भन्ने भएको छ र खुकुरी यसरी राखिसकेको छ दर्शक महानुभाव है। यो चार जोडी खुकुरी, तोप अनि पल्टनको ब्याजहरू यहाँ देखिरहनु भएको छ तपाईँले मुनि। यो जुन पल्टनको ब्याजले पनि यति राम्रो अहिलेसम्म कुन कुन जिआर कुन ठाउँमा छ भन्ने कुरा पनि यहाँ आइपुग्दा थाहा पाइनेछ। र अब यहाँनिर चाहिँ शिलालेख टाँस्न बाँकी रहेको छ र त्यो ब्याजको मुनि राख्ने जुन पल्टनको त्यो बारेमा लेखिएको चिजहरू पनि चाहिँ अब बाँकी रहेको रहेछ। यति मात्रै बाँकी रहेको छ। 99% काम सम्पन्न भएको जानकारी क्याप्टेन पूर्ण महामा युकेमा हुनुहुन्छ, तर यहाँ अहिले चाहिँ हाम्रो हनरी क्याप्टेन हुनुहुन्छ हाम्रो पुनेन्द्र लिम्बू मामाले जानकारी दिइसक्नु भएको छ। यिनै विषय र प्रसङ्ग राख्दै म बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।